नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसनं भूषितं वैजयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृता ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा र समृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपद मामन कानकथामा आँखा दर्शन बीच भूलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको नित्य रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरे प्रिये। राजा परीक्षितका समीपमा व्यासदेव नन्दन अवधूत शुक दिव्यमय रास पञ्चाध्याय पञ्चप्राण भगवानका यी दिव्यमय अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ। अति गोपनीय र जीव मात्रका लागि आश्रयको स्वरूप, आश्रय प्रदान गर्नेवाला र जीव मात्रले प्राप्त हुनुपर्ने जो परमात्मा परब्रह्म विभू हुनुहुन्छ, त्यस्तो परमात्मामा ब्रजङ्गनाहरू कसरी प्राप्त भए? भगवान भक्तको गोठालो किन गरिबक्सिन्छ र भक्त हितकारी परमात्माको उपासना जनमात्रले कुन प्रकारले गर्नुपर्दछ भनेर राजर्षि परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। सो दिव्यमय अमृत सज्जन वृन्दहरू शौनक आदि महामुनिहरूका लागि व्यासदेव नन्दन शुकदेवका यी दिव्यमय वाणी नैमिषारण्यमा सुतले श्रवण गराउँदै हुनुहुन्छ। प्रसन्न भएका शौनक आदि 88,000 ऋषिहरूले आज्ञा भयो, सूत सूत महाभाग, हे सुत तपाईँ महाभाग्यमानी हुनुहुन्छ, किनकि सर्वदा प्रकारद्वारा भगवानको अमृतमै आस्वादन गरेर भगवानका लीला अमृतमा डुबुल्की लगाएर बस्नुहुन्छ, परम आनन्दित बन्नुहुन्छ। यस्ता भगवानको चरणमा सर्वदा चित्तवृत्ति लगाइरहनुहुने धर्मका सेतु हे सुत, हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। चिरञ्जीवी भव भनेर ऋषि मुनिहरूले आशीर्वाद दिनुभयो। चिरञ्जीवी भव, कहिल्यै पनि नमर्नुहोस्, किनकि हजुर भइबक्स्यो भने कहिले पनि कली आउँदैन। ज्ञानको पुञ्ज नै वरिपरि कतै घुम्दछ भने त्यहाँ ज्ञान फलाकिरहनु पनि पर्दैन, उसको दर्शनले नै ज्ञान प्राप्त भइहाल्दछ। उसको टाढैबाट दर्शन गर्नाले शुभादि गुणहरू उत्पत्ति हुन थाल्छन्। त्यसैले महामुनि हजुर सर्वदा चिरञ्जीवी हुनुहोस् र हामीलाई सर्वदा भगवानका श्री अमृतहरू श्रवण गराएर आनन्दित गराउनुहोस्, किनकि जहाँ हरिका कथा हुने गर्दछन्, भगवानका दिव्यमय वाणीहरू श्रवण हुने गर्दछ, हरि चर्चा हुने गर्दछ, महात्माहरूको सङ्गोष्ठी हुँदछ भने त्यहाँ कलीको आगमन पनि हुँदैन। त्यहाँ सर्वदा प्रकारद्वारा कली धेरै टाढा बग्छ। कली कहाँ आउँदछ भन्दा कली जुन ठाउँमा धर्मको प्रवृत्ति छैन, अधर्मको प्रवृत्तिमा जीवहरू लागेका छन्, त्यहाँ कली कता कताबाट फुत्त पसिहाल्दछ। त्यसैले धर्म नष्टे कुले कृष्ण मधर्मो भवत्यतः भनेर भगवानले आज्ञा भएको छ। हे गाण्डीवधारी अर्जुन, सर्वदा प्रकारद्वारा धर्मको नष्ट भएपछि, कुलको नष्ट भएपछि, घरको कुल कुलाइनको पूजा अर्चन वन्दन आदि महापुण्यका कर्महरू समाप्त हुँदै गएपछि, हरिका वासरीहरूलाई विचार नगरिकन कर्म गर्न थालिसकेपछि जनहरू के हुन्छन् भन्दाखेरिमा जनहरू अलग दुखी हुने गर्दछन्। जनलाई अनेक प्रकारका आपत्ति विपत्तिहरू पनि आउने गर्दछन् अनि त्यहाँ कलीको आगमन हुन्छ। जहाँ धर्म नष्ट हुन्छ, कुलको नाश हुन थाल्छ, कुल नष्ट भएर जान्छ, सन्ततिहरू नष्ट हुँदै जान्छन्, सम्पत्ति नष्ट हुँदै जान्छ। परचक्रीहरूले चारैतिरबाट घेरेर ल्याउँदछ। धर्म नष्ट भएपछि यस्तो हुन्छ। कलीको आगमन पनि यसरी नै आउँदछ। त्यसैले धर्मको आचरण भनेको म व्यक्तिको होइन सज्जनहरू, तपाईँ एकजनाको होइन। धर्म भनेको सम्पूर्ण विश्व ब्रह्माण्डका जीव मात्रले अपनाउनु पर्ने सहिष्णुता हो। धर्म भनेको धारणको विषय हो, जसमा नैतिकता छ, परम्परा छ, सनातन वस्तुको आश्रय ग्रहण गरेका छन्। अनि त्यो ठाउँमा कलीको आगमन पनि हुन सक्दैन। जहाँ भगवानका दिव्यमय हे राजन मङ्गलमय गुणानुवादहरू हुने गर्दछन्, त्यो ठाउँमा कलीको आगमन हुँदैन। त्यहाँ जहिले सत्ययुग हुँदछ, त्यहाँ जहिले पनि सत्ययुगको आगमन भएको भइ गर्दछ, असत्यको आगमन हुँदैन यहाँ। त्यसैले सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य बोल्नु, प्रिय लाग्ने खालका बाणीहरू बोल्नु पर्दछ। हामीले अगाडि सुन्यौँ, वाणी गुणानुकथनी श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयुर्नः यो वै कृतं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य शान्ति निलयं प्रभु दर्शनार्थम। अथवा भगवानका दर्शनका लागि जन्मात्रले के गर्नुहुन्छ भन्दा सारा प्रकारका दुःख दलनहरूलाई छोडेर आनन्द स्वरूप भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नुहुन्छ। यहाँ सारा प्रकारका दुःखहरू हुँदैन, आनन्दका स्वभावहरू पैदा हुँदछ। विशेष गरेर वैकुण्ठको जहाँ उत्सव हुँदछ त्यहाँ भगवानको मङ्गलमय स्वभाव हुन्छ। जन्मात्रले वैकुण्ठ चतुर्दशी भनेर भगवान परमात्माको दिव्यमय अर्चन वन्दनहरू गरिरहनु भएको छ। घर घरमा जनले आराधना गरिनुभएका भगवान परब्रह्म परमात्मा अघिल्लो प्रसङ्गमा यहाँले वैकुण्ठ शिव त्रयोदशी भनेर श्रवण गर्नुभयो। यो वैकुण्ठ चतुर्दशी लक्ष्मी सहित नारायण प्रभु धेरै समय भयो सवारी नभइबक्सेको, वैकुण्ठ खाली भएको धेरै समय भयो। भगवान क्षीराब्द शाही नामले, कारणब्द शाही नामले यो धरणीमा एवं भगवान बलिराजको राज्यमा राज गरिबक्सेको समय 4 महिना परिपूर्ण भएको छ। हरिबोधनी एकादशीका दिनमा 4 महिना परिपूर्ण भएर भगवान कारणब्द शाही रूपले सबै प्राणी मात्रलाई कल्याण गर्नका हेतु धरणीमा राज भयो। सबैले चतुर भएर भगवानको जजलले आवाहन गरे, पूजा गरे, मङ्गल गाउनुभयो र धुमधाम दीप उत्सवहरू गरेर वैकुण्ठको उत्सवहरू गर्नुभएको छ। ती जनहरूका लागि ठुला ठुला प्रकारका विघ्नहरू पनि नाश भएर गएका छन्। जसले गर्नु भएन फेरि गर्नु होला, तर पनि जन मात्रले यो समयलाई विचार गरेर हाम्रा लागि, हामी जीव मात्रको कल्याणका लागि वैदिक सनातन धर्म मात्र नभएर जीव मात्रलाई सुख चाहिएको छ नि, त्यसैले सनातन भनिएको छ। वैदिक सनातन धर्म। सनातन भन्ने अर्थले कुनै वस्तु नहुँदा पनि उही छ, कुनै वस्तु हुँदा पनि उही छ, सबै वस्तु सकिसक्दा पनि उही छ। त्यसलाई हामी सनातन भन्दछौँ। त्यही सनातनको चिनगारी अंश लिएर हामी सबै जीवहरू हिँडिरहेका छौँ। यो माटो पनि उसैको कारणले बोल्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने भएको छ। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। उसको कृपा भए के हुँदैन सज्जनहरू? ऊ मात्र फुत्त निक्लेर जानका साथमा यो पञ्चमहाभूतको शरीरको कोही काम छैन। यो नश्वर शरीर हो, तर नश्वर शरीरको आश्रय भनेको भगवान सनातन स्वरूप नारायण परमात्मा हुनुहुन्छ। त्यो भगवान परमात्मालाई आज जनमात्रले अर्चन गर्नुभएको छ, विभुदा जनले वन्दन गर्नुभएको छ। भगवानको दिव्यमय फुल उत्सवहरू भइरहेका छन्। जनले के मात्रै सक्नुहुन्छ? यस्तै प्रकारद्वारा मङ्गल उत्सवहरू भएर षोडशोपचारद्वारा भगवानको पूजा अर्चन वन्दन यज्ञ एवं अन्नकूट आदि भोग दर्शन भइरहेको छ। गिरी गोवर्धनमा लाखौं करोडौं जनमानसहरूले परिक्रमा लगाइरहनु भएको छ। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो धन्य वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो धन्य वृन्दावन। अथवा राधा कुण्ड श्याम कुण्ड जहाँ पावन सारा तीर्थराजहरू आएर बस्नु भएको छ। सबै जीव मात्र कलिकल्मसलाई नाश गर्नेवाला कृष्ण कुण्ड छ। सम्पूर्ण जीव मात्रलाई अमृतै अमृतको तत्त्वले परिपूर्ण गर्नेवाला राधा कुण्ड छ। त्यसैले पाप तापबाट रहित भएका जनहरूलाई राधा कुण्डमा स्नान गर्ने अधिकार छ। बाँकीलाई म जान्छु भनेर पुगिँदैन सज्जन वृन्दहरू। बडो भगवानको अनुकम्पा कृपा चाहिन्छ। र जन मात्र परिक्रमा लगाएर मानसी गङ्गा स्नान गरेर, मानसी गङ्गा नुहाउ मेरे वीर नै माने मेरे कनुवा। भगवान कृष्ण सहित नन्द बाबा, नन्द रानी, ब्रज गोपाल गोपिनीहरू सब गान बजान गरेर गिरी गोवर्धनको परिक्रमा लगाइरहनु भएको छ। सो पावन्यमय समय हो। त्यसैमा आज हजारौं नरनारीहरू ठाउँ ठाउँमा बडा सुसम्पन्न जनहरूले आफ्नो गच्छे अनुसार सब भक्तहरूका लागि पानीको व्यवस्था गर्नुभएको छ, मट्ठाको व्यवस्था गर्नुभएको छ, दुग्धको व्यवस्था गर्नुभएको छ। गिरी गोवर्धनलाई भोग लगायौँ भन्ने भावनाले सबै स्थानहरूमा भोजनको व्यवस्थाहरू गरिएको छ। र हामीले पनि घर घरमा वैकुण्ठ उत्सवको यो दिव्यमय परम पावनी मङ्गल उत्सव गर्नुपर्दछ। र विशेष गरेर जब पूर्णिमाको आगमन हुन्छ नि, पूर्णिमाको आगमनमा अझै दिव्यतासँगले भगवानको आराधना हुन्छ। यहाँहरूलाई क्रमशः अगाडि बताउनेछु। कृपा गरेर आज्ञा भयो। यसरी परिभ्रमण भइरहेको छ। श्रीधाम वृन्दावनमा पञ्चकोशी यात्रा, ब्रज 84 कोश ब्रजमण्डल यात्रा गर्नका लागि योगी सन्त महामुनिन्द्र जनहरू पाल्नु भएको छ। जसले यो जन्म पाएको छ एकचोटि त्यो 84 कोश ब्रजमण्डल घुम्नु पर्दछ। आफ्नो शरीरका सम्पूर्ण विचारहरूलाई ब्रह्म परमात्मामा लगाएर यो जन्म मृत्यु रूप महाभवाटमीमा पर्नु नपरोस्। 84 लाख योनिमा जन्म मृत्युमा अनेक प्रकारका दुःख भोग्नु नपरोस् भन्ने भावनाले वृन्दावनको परिक्रमा हुन्छ। जसले वृन्दावन जान सकिएन के गर्ने त भन्दाखेरिमा नजिकमा नारायण भगवानका मन्दिरहरू छन्, त्यहाँ परिक्रमा लगाउने। नजिकै नारायण, इचङ्गु नारायण, विशङ्गु नारायण, शेष नारायण, बुलाक नीलकण्ठ नारायण, राधा दामोदर नारायण, कति छन् कति छन्। हामी देवहरूका धनी मान्छे।
नेपाल क्षेत्रको एक एक कण चाहिँ गिरी गोवर्धनको स्वरूप नै हो। यसलाई शिवलिङ्ग पनि भनेर बताइएको छ। यसैले नेपाल पशुपतिको क्षेत्र हो, यो पावन्यमय क्षेत्र हो र गिरी गोवर्धन साक्षात ज्योतिर्लिङ्ग हो। भगवान हर र हरि नै यसमा साक्षात्कार दर्शनीय बनिबक्सिन्छ। बारम्बार त्यस्ता भगवान गिरी गोवर्धन प्रभुलाई म वन्दन गर्दछु। आशुतोष त्रिपुरारी प्रभु गौरी शङ्कर प्रभुलाई म बारम्बार वन्दन गर्दछु। ब्रह्मादि देवहरू, शिवादि गणहरूले, इन्द्रादि गणहरूले सुरभिहरूबाट आफ्ना आफ्ना प्रकारले अनेक प्रकारका अर्हणहरू लिएर आकाश मण्डलमा खचाखच दर्शनीय हुनुभयो र उहाँले गान गर्दै हुनुहुन्छ। लक्ष्मी नारायण प्रभुको आवाहन गर्दै हुनुहुन्छ। अब यो भगवान धरणीको लीला पनि सम्पन्न भयो। सबै जनहरू जो सौभाग्यशाली छन् उनीहरूले हजुरहरूको वरद कृपा प्राप्त गरिसक्नु भएको छ र सम्पूर्ण प्रकारका काममा अब हजुर सवारी भइबक्सिनु पर्यो। वैकुण्ठ खाली भयो भगवान। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयाद् बदर्याधिपते तव सुप्रभातम्। ब्रह्मा महेश गुरु काव्य सरस्वती च तुङ्गमहि शृङ्गमये प्रदेशे संसेवयन्ति पदाम्बुजयुग्मकं ते भूयाद् बदर्याधिपते तव सुप्रभातम्। अथवा भूमण्डलमा भूस्वर्ग श्री बदरी नारायण प्रभुमा भगवान हजुरले आफ्नो स्थूल शरीर विराजमान गराइबक्सेको छ। चतुर्भुज नारायण रूपमा हजुर विराजमान हुनुहुन्छ। यो भगवान परमात्मा जहिले पनि त्यहाँ सन्निहितो हरि, सम्पूर्ण जे मात्र राखेका लागि दुर्लभ भएर पनि सुलभमय हुनुहुन्छ। यसैले योगी सन्त महामुनिन्द्र जनले बताउनु भएको छ, बदरी नारायणमा जुन वृक्ष छुनुहुन्छ नि त्यो वृक्ष तुलसी पत्र हुन्छ। गन्धमादन पर्वतमा सारा तुलसीका बगानहरू छन्। भगवानलाई जति समय छ सबै समयमा तुलसीकै माला अर्पण गरिन्छ। अर्को अचम्मको कुरा छ, ठुला ठुला प्रकारका चाहिँ पानी आउनका लागि गडाङ गुडुङको आवाजहरू आउनुपर्ने हो, तर गडाङ गुडुङको बिजुली चम्किन्छ तर मेघ गर्जिँदैन। भगवानलाई डिस्टर्ब हुन्छ नि। त्यसैले मेघ किन गर्जिँदैन त भन्दाखेरिमा भगवान बदरीपति वैकुण्ठमा यो मेघ गर्जनु पर्दैन। भगवान नारायण नै त्योभन्दा बढी गर्जिबक्सिन्छ, मेघ गर्जिँदैन। अर्को कुरा, यहाँ कहिल्यै पनि हजुरहरूले कुकुर भुकेको सुन्न पाउनुहुन्न, किनकि लक्ष्मीपति नारायण परम प्रभु यहाँ राज गरिबक्सिन्छ। यो शुभमय स्थान हो र यो भूस्वर्गमा 6 महिनासम्म मानवहरूले सेवा गर्दछन्, 6 महिनासम्म देवताहरूले पूजा गर्नुहुन्छ। त्यसैले 6 महिना बदरी नारायण बन्द रहन्छ, उत्तरापन्थका 4 धामहरू बन्द हुन्छन्, मुक्ति नारायण बन्द हुनुहुन्छ। यस्तै गरेर 6 महिनासम्म अक्षय तृतीयाका दिनबाट लक्ष्मी पूजा दीपावली महाउत्सवसम्म श्री बदरी नारायण प्रभुको दर्शन लाभ सबैलाई प्राप्त हुँदछ। पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गा बहत निर्मल बदरीनाथ विश्वम्भरम। यी विश्वम्भर भगवान हुनुहुन्छ।
त्यस्ता भगवान परमात्मालाई सम्पूर्ण देवहरूले सज्जन वृन्दहरू आवाहन गरिरहनु भएको छ। ब्रह्मादि गणहरू चारै मुखद्वारा जय हो जय हो जय होस्, हे नारायण वासुदेव लक्ष्मी पते सुरगुरु प्रणिपत्य मूर्धा, शिर झुकाएर प्रणाम गर्दै हुनुहुन्छ। भवानी शङ्कर प्रभु स्वधाम प्रभु सवारी भई बक्स्योस् भनेर कामना गर्दै हुनुहुन्छ। किनकि सम्पूर्ण चराचर जगत मात्रका जीवहरूका कल्याणका लागि भगवान हजुर वैकुण्ठ सवारी भइबक्स्योस्। देवहरूका पनि आराध्य देव हजुरै भइबक्सिन्छ, ब्रह्मादि गणहरूका आराध्य देव हजुर भइबक्सिन्छ, मनु शतरूपाहरूद्वारा आराधना गरिनुभएका भगवान हजुर भइबक्सिन्छ, इन्द्रादि गणहरू र सुरभिहरूद्वारा महाअभिषेक गर्न योग्य केवल लक्ष्मीपति भगवान लक्ष्मी नारायण प्रभु भइबक्सिन्छ। हजुर सवारी भइबक्स्योस् भनेर आज्ञा भयो। धुमधामसँगले निराजनहरू हुन लागेको छ। यसै दिव्यमय समय देवहरूको दिव्यमय प्रार्थना भइरहेकै अवस्थामा भगवान चतुर्भुज नारायण रूपमा भगवान वैकुण्ठ सवारी भइबक्स्यो। लक्ष्मी नारायण प्रभु हेर्दा हेर्दै नै वैकुण्ठको दिव्यतामा सवारी भइबक्सेर जीव मात्रलाई आनन्द वर्षाउन लागि बक्स्यो। त्यस्ता भगवान परमात्माको हामी आराधना गर्दैछौँ। सज्जन वृन्दहरू, हामीले हाम्रा हृदयलाई वैकुण्ठ बनाउन सिक्नु पर्दछ। त्यसैले भगवानले यो दिव्यमय लीला गरिबक्सेर ऊ त वास्तवमा अगाडि छ, ऊ सर्वदा आनन्दमय छ, तर जीव मात्रका कल्याणका लागि त्यो भगवान अणु जत्रो सानो पनि बन्दछ र आकाशभन्दा ठुलो पनि बन्दछ। त्यस्तो लक्ष्मीपति नारायण परमात्मा अब वैकुण्ठमा राज गरिबक्सेको दिव्यमय शोभालाई विचार गरेर योगी सन्त महामुनिन्द्र जनहरूले वैकुण्ठनाथ भगवानको यजन गर्नुभयो। लक्ष्मी नारायण प्रभुको पूजा गर्न सुरु गर्नुभयो। लक्ष्मी नारायण भगवानको ब्रह्मादि देवहरूले अभिषेक गर्नुभयो भन्ने महा यो दिव्यमय अमृत सहित महान वाणी देवहरूले बताइबक्सेका शब्दहरूसहित आजको माङ्गल्यमय रस अमृत यहाँ परिपूर्ण हुन्छ। लक्ष्मी सहित नारायण प्रभु वैकुण्ठमा राज गरिबक्सेपछि त्यस्ता भगवानलाई सम्पूर्ण देवहरूले सहस्रशेरेखा पुरुषं सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वत्र स्मृत्वा तिष्ठद साङ्गुलम, यस्ता प्रकारका मन्त्रहरूद्वारा भगवानको महा पूजा हुन लागेको छ। देवहरू इन्द्रादि गणहरूले भगवानलाई महाअभिषेक गर्न लाग्नुभयो। घर घरमा धरणीमा पनि भगवानको यो दिव्यमय स्वरूपलाई स्मरण गर्दै जनहरूले शुभ कार्यहरू गर्न प्रारम्भ गर्नुभयो र सबै जनहरूले अब पावन्यमय अगाडि आउने समयहरू कस्ता हुन्छन् त भन्दा लक्ष्मी नारायण प्रभुको पूजा गर्नका लागि योग्य, शुभ कर्महरू गर्नका लागि योग्य, वैकुण्ठनाथ भगवानको आशीर्वचन प्राप्त गरिएको यो पावन्यमय समय छ। र त्यस्ता लक्ष्मी नारायण भगवानले सम्पूर्ण जनहरूमा आनन्द प्रदान गरिबक्स्योस्, सबैको मनोकामना परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे। लक्ष्मी नारायण भगवान की जय। श्रीमन्नारायण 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 नारायण नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान की।